एमसीसीको तीव्र विरोधपछि अनन्त नेपालमा एमसीसी रोकियो। फातिमा आज अमेरिका फर्किँदै डोनाल्ड ट्रम्पको फोन सिधै देउवालाई आयो नसोचेको धम्की। देउवा प्रधानमन्त्री भएको 2 महिना बितिसक्दा पनि अझै मन्त्री परिषदमा ढिलाइ। सांसदलाई ओलीको निर्देशन, संसदमा शिष्ट र मर्यादित बन्न सिक्नुहोस्। एमालेलाई सभामुखको आग्रह, आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारमा ध्यान दिन कसले भन्यो? संसद बैठक 15 मिनेटका लागि आज स्थगित। एमालेद्वारा आजको संसद बैठक पनि अवरोध गर्ने निर्णय। पोखरा महानगरको काङ्ग्रेस सभापति बन्न वडा अध्यक्षदेखि पत्रकारसम्मको उम्मेदवारी। गोन्जालोको निधनका प्रचण्डद्वारा श्रद्धाञ्जली। सत्ता गठबन्धनको बैठक केही छिनमै बस्ने निर्णय। यस्तो छ आज बस्ने प्रतिनिधि सभाको बैठक कार्यसूची। एमाले संसदीय दलको बैठक केही छिनमै बस्दै निर्वाचन आयोगबाट पत्र नआउँदा अष्टलक्ष्मी अझै बहुमतमा पारित। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालको समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेपालमा एमसीसी पारित गर्नको लागि एमसीसी उपाध्यक्ष फातिमा सुमार 4 दिने भ्रमणमा आएकी थिइन् भने नेपालमा एमसीसीको तीव्र विरोधपछि अनन्त एमसीसी पास नहुने भएको छ। फातिमा सुमार आज 4 दिने भ्रमणपछि अमेरिका प्रस्थान गर्दैछिन् भने फातिमा सुमारको नेपालमा पुतला दहन समेत गरी तीव्र कडा विरोध समेत भएको थियो। दर्शकबिन आज फातिमा सुमार अमेरिका प्रस्थान गर्दैछिन् भने अमेरिकी डोनाल्ड ट्रम्पले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोनमा धम्की समेत दिएको एकाएक खुल्न आएको छ। दर्शकबिन तीव्र रूपमा एमसीसीको विरोध भएपछि अनन्त फातिमा सुमार निराश हुँदै आज अमेरिकी प्रस्थान गर्दैछिन्। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेको 2 महिना दिन हिसाबले 61 दिन पुगेको छ भने देउवा सरकारले 2 महिना पुग्दा समेत अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। अदालतको फैसला अनुसार देउवा असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। ओली बहिर्गमनको लागि बनेको 5 दलीय गठबन्धनबीच सहमति बन्न नसक्दा अझै मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो भने काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धन बनेको छ। मन्त्री परिषद विस्तार, एमसीसी संसदको अवरोध लगायतको विषयमा सामान्य छलफल भए पनि कुनै विषयमा निर्णयमा पुग्न नसकेको काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा मर्यादित भएर प्रस्तुत हुन आफ्नो पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। एमाले संसदीय दलको सोमबार बानेश्वर स्थित सङ्घीय संसद भवनको होल्से हलमा बसेको बैठकमा उनले मर्यादित भएर संसद अवरुद्ध कायम राख्न निर्देशन दिएका हुन् भने एमाले संसदीय दलका नेता समेत रहेका ओलीले संसद अवरुद्ध गर्ने, नाराबाजी गर्ने, मर्यादित भएर प्रस्तुत हुने र निर्धारित रूपमा तोकेको नारा मात्र लगाउन आफ्नो पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री जनार्दन शर्माले प्रमुख भन्सार बिन्दुहरूमा यथाशीघ्र भेहिकल र स्क्यानर जडान गर्ने निर्देशन दिएका छन्। भन्सार विभागले आयोजना गरेको 2 दिने भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले भेहिकल र स्क्यानर जडानको प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिएका छन्। दर्शकबिन भेहिकल स्क्यानर जडान भएपछि भन्सार बिन्दुहरूमा आउजाउ गर्ने र सवारी साधनमा लोड भएका मालवस्तु म्याग्की अल्की चेकजाँच गर्नु पर्दैन र उनले मालवस्तुको वर्गीकरण र मूल्याङ्कनमा इमान्दारी कायम गरी राजस्व सङ्कलन वृद्धि गर्न कर्मचारीहरूलाई समेत आग्रह गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत गण्डकी प्रदेशको एकमात्र महानगरपालिका पोखरा महानगरपालिकाको सभापतिमा 6 जनाको होड चलिरहेको छ।
आगामी असोज 9 गते निर्वाचनका लागि गत शुक्रबार मनोनयन दर्ता भएको थियो भने सभापतिका लागि गद्दार पराजुली, नेपाली काङ्ग्रेस नगर समितिका उपसभापति सुरेन्द्रमान बिजुच्छे र पोखरा महानगर वडा नम्बर 11 का वडा अध्यक्ष समेत रहेका नेता मोहन बास्तोला र वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछाने र मिलन तिवारी, पत्रकार ज्योति हमालले मनोनयन दर्ता गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पेरु कम्युनिस्ट पार्टीका नेता गोन्जालोको निधनले क्रान्तिको एउटा मोडेल तत्कालका लागि अन्त्य भएको बताएका छन्। प्रचण्डले गोन्जाको वैचारिक निष्ठा, त्याग र समर्पणको प्रतीक बनेको भन्दै उनको निधनमा श्रद्धाञ्जली प्रकट गरेका छन्। पेरुमा सशस्त्र क्रान्ति थालेका गोन्जाले आतङ्क फैलाएको आरोपमा सन् 1912 देखि आजीवन कारावासको सजाय भोग्दै आएका थिए भने जेलमै रहेको अवस्थामा 86 वर्षको उमेरमा शनिबार उनको निधन भएको छ। गोन्जालोको गाउँ घेर्दै सहर कब्जा गर्ने रणनीति अवलम्बन समेत गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। व्यावहारिक रूपमा अल्पमतमा परिसकेको अष्टलक्ष्मी शाक्य नेतृत्वको बागमती प्रदेश सरकार निर्वाचन आयोगबाट दल चयनको आधिकारिक पत्र नआइपुग्दा कानुनी रूपमा अझै बहुमतमा पारित रहेको छ। बागमती प्रदेश सभाको 13 जना सांसदले एमाले त्यागेर नयाँ दल रोजेसँगै प्रदेश सरकार व्यावहारिक रूपमा अल्पमतमा परिसकेको छ भने तर 13 जना सांसदले एमाले छोडेर नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजेको आधिकारिक पत्र प्रदेश सभामा नआइपुग्दा प्रदेश सरकार कानुनी रूपमा अझै बहुमतमा नै रहेको प्रश्न देखिएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीको पाल्पा जिल्ला कमिटी गठन भएको छ भने शनिबार तानसेनमा पत्रकार सम्मेलन गरी जिल्ला कमिटीको घोषणा गरिएको छ भने खिमानन्द पाण्डे र कमलको अध्यक्षतामा 75 सदस्यीय जिल्ला कमिटी घोषणा गरिएको छ। कमिटीको उपाध्यक्षमा रमा घरती, सचिवमा मोहनलाल गैरे र उपसचिवमा कमल सेन रहेका छन् भने पाण्डे नेकपा एमाले पाल्पाका तत्कालीन मोहपा महासचिव घरती लुम्बिनी प्रदेशको सांसद समेत बनेकी छिन्।